स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको भिडियो चाहिँ मैले चाहिँ यो अचारको भिडियो बनाउँदैछु है त। यो माछाको अचार हो यो चाहिँ। यो अचार चाहिँ कसले बनाएको, कहाँ बनेको भन्दाखेरि चाहिँ यो अचार चाहिँ हाम्रो काइली हाजुको छोरी, कान्छी छोरी, अर्थात् काइली हाजु भने नबुझ्यो भने खसकुरामा चाहिँ काइली छ्यामाको छोरीले, कान्छी छोरीले बनाउनु भएको अचार यहाँ हामीलाई हाम्रो बाबा आमा हामीलाई पठाइदिनु भएको थियो। यो पठाउनु भएको चाहिँ अस्ति जेठमै हो होइन। जेठमा बनाएर पनि हामीले दुईवटा पठाउनु भएको थियो, एउटा चाहिँ खाइसक्यो अनि एउटा चाहिँ खाएको थिएन कि होइन। अनि एकदम मिठो लाग्यो, अनि त्यो पहिलाको खाएर अनि मिठो लागेर अनि मैले चाहिँ यो भिडियो बनाएको हो होइन। अनि तपाईँहरूलाई पनि यो अचार खानु होला भनेर चाहिँ मैले भन्न मन लाग्यो कि, किनभने आफूले खाएर राम्रो लागेको कुरा चाहिँ भिडियो नि बनाइदिउँ भनेर चाहिँ यो भिडियो बनाएको है त। के भन्छ अरे तपाईँहरूले चाहिँ फेरि अनि यो अचार चाहिँ मलाई बहिनीले चाहिँ बनाइदियो, भिडियो बनाइदियो सनाइदियो भनेर चाहिँ होइन, भन्नु त भएको थिएन। र पनि अब मलाई मिठो लागेर चाहिँ मैले बनाएको यो भिडियो चाहिँ होइन। अनि त्यहाँबाट बहिनीलाई सोधेको, अनि यसलाई कति पर्छ, के हो कसो हो भनेर सोद्धाखेरि चाहिँ फेरि मैले फोन गरेर सोद्धाखेरि चाहिँ यसको प्राइस चाहिँ कति हो भने चाहिँ 600 रुपियाँ हो अरे होइन। यो माछा चाहिँ अर्ग्यानिक, यो सिद्रा माछाहरूको सुकुटी माछा होइन कि, यो चाहिँ एकदम भर्खरै ताजा माछा, सानो माछालाई चाहिँ टक्क फ्राई गरेर नुन मसला हालेर एकदम राम्रोसँग बनाएको माछा हो है। अब चाहिँ यसलाई हामीले ओपनिङ गरौँ है त। अनि यो चाहिँ भर्खरै पहिला नै सुरु सुरुमा स्टार्टिङमा चाहिँ हामीलाई पठाएको भएर चाहिँ सिल केही यता लेखेको त छैन र पनि अब अनि यो माछा चाहिँ के भन्छ अरे बनाएको पनि कति जेठ असार साउनमा लाग्यो, साउन महिना लागिसक्यो, 3 महिना भइसक्यो, 3 महिनासम्म पनि केही नभएर छ। हेर्नु त, तपाईँहरूलाई चाहिँ म देखाउँछु यहाँ यस्तो टक्क लाएर चाहिँ यो माछा चाहिँ सानो खाले भुसुना माछा हो होइन। भुसुना माछाको चाहिँ के भन्छ टक्क भुटभाट गरेर चाहिँ राम्रो गरेको माछा हो है। मैले चाहिँ भर्खर फोरेर चाहिँ तपाईँहरूलाई देखाउँदैछु, यस्तो हुन्छ होइन। यो माछा चाहिँ तपाईँहरूलाई पनि मैले खानु भनेर चाहिँ भन्न मन लागेको होइन, किनभने यो माछा एकदम मिठो छ क्या। मैले पहिले खाएर चाहिँ अनि त्यही भएर चाहिँ मलाई मिठो लागेपछि मैले बनाउन मन लागेर चाहिँ बनाएको खास चाहिँ। ल अब तपाईँहरूले मैले खाएँ त, चाखेँ है त। कति गजब, साह्रै पिरो पनि छैन होइन, अनि साह्रै एकदम चिल्लो बढी पनि छैन, ठिक्कको छ कि होइन। अनि तपाईँहरूले चाहिँ यो माछा चाहिँ माछाको अचार तपाईँहरूले चाहिँ माछाको अचार चाहिँ भातसँग रौसीसँग जेसँग पनि खान एकदम स्पेसल छ है त। तपाईँहरूले अर्डर गर्नु होला। अर्डर गर्नलाई चाहिँ 98 17 19 92 92मा चाहिँ ट्याक्क कल गर्नु होला। धेरै पिल्लो छैन, चिल्लो छैन, टक्क ढेँडोसँग खान चाहिँ एकदम मिठो हुन्छ क्या होइन। भातसँग नि मिठो हुन्छ, रौसीसँग नि एकदम मिठो हुन्छ, जेसँग नि एकदम मिल्ने के, अथवा चिउराहरूसँग मिलाएर खाए नि भयो होइन। यसको प्राइस पनि धेरै महँगो छैन, मात्र 600 रुपियाँमा चाहिँ तपाईँहरूले मजासँग अर्ग्यानिक माछा, फेरि यो सिद्रा सिद्रा होइन, ताजा ताजा माछालाई चाहिँ टक्क फ्राई गरेर चाहिँ मसला हालेर चाहिँ चम्म बनाएको छ। तपाईँहरूलाई एकदम अझै तपाईँलाई खान मन लाग्यो भने चाहिँ मैले यता कतै डिस्क्रिप्सनमा मैले यता राखिदिन्छु, यता तल कतै हुन्छ, तपाईँहरूले चाहिँ यहाँ गएर लिङ्क गरेर नि अर्डर गर्न सक्नुहुन्छ है त। त्यही भन्नु मन लाग्यो मलाई चाहिँ। मलाई त खानामा त धेरै मन लाग्यो, एकदम मिठो होला। अहिले पनि थपौँ, जति खायो त्यति खान मन लाग्छ गाँठे के नि। यस्तै मिठो अचार छ, तपाईँहरूले नि खान नबिर्सिनु होला है त। अरू अरू अचारहरू त तपाईँले खान पाउनुहुन्छ होइन, तर यो माछाको अचार चाहिँ सितिमिति पाउनुहुन्न कि होटेलमै जानु पऱ्यो कि उस गर्नु पऱ्यो होइन। तर तपाईँहरूले चाहिँ यसरी घरमै बसी बसी खानालाई कि आफूले बनाउनु पऱ्यो, त्यही भएर यस्तो डिब्बामा टक्क लाएर अर्ग्यानिक यस्तै आफ्नै ठाउँको अचार खान पाउँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ नछोड्नु होला है त। पोखराको वरिपरि जता तपाईँहरू पोखराको वरिपरि कता हुनुहुन्छ होइन, सम्पर्क गर्न सक्नुहुन्छ है त। सम्पर्क नम्बर त मैले अघि नै भनेको थिएँ, अहिले पनि फेरि भनिदिएँ, 98 17 19 92 92मा चाहिँ ट्याक्क कल गर्नु होला। अनि यदि मिठो अचार लिनु होला है त।
हस् त, धन्यवाद। तपाईँहरूलाई पनि ठ्याक्कै एकपल्ट चाखेर चाहिँ तपाईँहरूले चाहिँ कस्तो रहेछ भनेर तपाईँहरूले सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ है त मेरो बहिनीलाई। सोल्टिनीको ए ङोल्सेको अचार खान नबिर्सिनु होला। बाई, फेरि भेटौँला अर्को भिडियोमा। बाई।